नै मेरो विवाह भयो। मैले कुनै प्रेम विवाह गरेको थिइनँ, तर विशेष के भएछ भन्दा मलाई मानसिक रोगीसँग विवाह गराइएछ। तब मैले मेरो जीवनमा कस्तो कस्तो भोग्न पुगेँ। रातिको 11 बजे कुनै जङ्गलमा लगेर कोही चेलीलाई उसलाई मार्छु भनेर तलवार देखाउँदा कस्तो हालत हुन्छ होला। जबकि मलाई अत्यन्तै प्रेम, म एक्लै छोरी, म एउटी छोरी त्यो प्रेममा हुर्केको थिएँ। मेरा 5जना काकाहरूले मलाई कहिले भुइँमा राख्नु भएन, मेरो इच्छाहरू त्यो पूर्ण गर्दै यो ठाउँमा पुर्याउनु भएको थियो। तब एकजना आमाले सिंहकी बजारमा कथा गर्ने क्रममा भन्नुहुन्थ्यो, माताजी यी हातहरू त हजुरका हातहरू भगवानले छुट्टै माटोले बनाउनु भएको होला, तर हेर्नुहोस् आज यी हात यति सुन्दर छन् नि, तर यी हात कुनै बाँकी थिएनन् सिगरेटले पोलेर सबै घावै घाउ भरिएका थिए। त्यो अवस्थाबाट गुज्रेर मेरो जीवन यस्तो फ्रस्ट्रेसनमा गएछ कि मलाई मर्न मात्र मन लाग्थ्यो। हेर्नुहोस्, मेरो मृत्यु नै अब उपाय, अरू केही पनि छैन मेरो जीवनमा। म त्यो अवस्थामा पुगेको थिएँ र मर्न भनेर हिँडेँ म। एक दिन अघि बढ्दै जाँदा मबाट एक सन्तान पनि भयो। मेरो छोरा छ अझै एउटा, तर त्यो छोरा यस्तो छोरा जन्मयो जसले आज हेर्नुहोस्, हे आमा, अहिले 9 वर्षको छ, तर उसको दिमाग हेर्नुहोस् के भन्यो उसले भने, आमा 4 वर्ष 5 वर्षको उमेरमा हजुरले यो समाजमा केही गर्नु छ, म बस्छु मेरो हजुरबा हजुरआमासँग गएर बस्छु, हजुर यो समाजमा केही गरेर देखाउनुहोस् ताकि हजुरको नामले म मेरी आमा यो हो भनेर चिनाउन सकु भोलिको दिनमा। हजुर मबाट फ्री हुनुभयो आजदेखि, म हजुरको काख मलाई चाहिएन, हजुरको त्यो मान सम्मान चाहियो। तब अहिले पनि मसँग बस्दैन, तर मैले गर्नुपर्ने कर्तव्य सबै गरेको छु। के भन्छ, मेरो हजुरबा हजुरआमासँग बसेर मैले संस्कार सिक्दैछु अहिले। हजुर चिन्ता नगर्नुहोस्, भगवानले मलाई जन्म दिनुभएको छ भने पक्का पालन पोषण पनि गर्नुहुन्छ। हजुर आफ्नो भविष्य बनाउनुहोस् र समाजमा त्यो हजुर जस्ता व्यक्ति जो रोएर मर्न बाध्य छन् तिनका निमित्त काम गर्नुहोस् आमा भनेर म वृन्दावन धाम गएँ। मर्न भनेर हिँडेको 365वटा गोली किने, स्लिपिङ ट्याब्लेट। स्लिपिङ ट्याब्लेट खाइसकेपछि त निन्द्रा लाग्छ, तब त सुतेको सुते नै मरिन्छ अरे भन्ने पानी बोके पशुपतिनाथको त्यो जङ्गलमा गएँ। आज पनि मलाई त्यो दिन याद छ, जब औषधि निकालेर खान लागेको थिएँ त्यति बेला फोन आयो एउटा, त्यो स्कुलबाट फोन आएको थियो, हजुरको छोरा साह्रै सिकिस्त बिरामी छ, तुरुन्त आउनु पर्यो। तब तुरुन्त आएँ। त्यो औषधि त्यतिखेर हातमा छ छैन त्यो मलाई ज्ञान भएन। तब दौडेर आउँदा आज त्यो एउटा फोनले मात्र म आज जिउँदो भएर हजुरहरू समक्ष छु। यस पश्चात दिनहुँ हिंसा, ज्यान तलमाथि हुन्छ भन्ने हिंसा, कति बेला मरिने हो थाहा छैन त्यो हिंसा।
बस्न नसकेर मैले मेरा पिताजीलाई फोन गरेँ, जबकि मैले 7 वर्षसम्म एक कल फोन गरिनँ, एकपल्ट फर्केर पनि आइनँ। किन? मेरो घर बर्बाद हुन्छ भनेर। घर सम्हाल्न भनेर लागे, तर यो दिमाग, यो शरीर पनि तबसम्म सहँदो रहेछ जब सहनै नसक्ने अवस्था आइसकेपछि तब मेरो पिताजीले मलाई त्यो अवस्था देखेर राख्न सक्नु भएन। मैले त्यो सुख शैलमा राखेकी छोरी आज यो अवस्थामा तब लिएर आएर पुनः अब बस्न नसक्ने भयो भनेर मुद्दा केस चलाइयो। केस चलाउँदा त पहिल्यै सबै सम्पत्ति त जेठो छोराको नाममा राखेको रहेछ, मेन्टल पेसेन्टलाई त अंशै लाग्दैन रहेछ। मलाई कत्रो ठुलो खाडलमा हालिएछ, यो मलाई ज्ञान भएन। तब पछि लड्दै जाँदा मैले पाउनुपर्ने लगभग 1 करोडको सम्पत्ति थियो। त्यस्तो घरमा मेरो नाता जोडिएको थियो। अत्यन्तै हुने खाने फ्यामिली, राम्रो सुन्दर, देख्दा राम्रोमै जहिले पनि भित्र खोट हुँदो रहेछ। तब मलाई छल गरेर जङ्गलको कुन कुनामा 6 कट्ठा जमिन, त्यो पनि टुक्रा टुक्रा पारेर प्रदान गर्ने भनेर लाग्नुभयो। त्यो जमिन पनि मुसलमानको बस्तीमा, यस्तो बस्ती जहाँ हिन्दू एकजना आउँदा पनि तिनीहरूलाई काटेर फालिन्छ। हाम्रो बोर्डर छ भारतको बोर्डरमा, त्यहाँनिर पुर्याइदियो। तर भगवान साथमा हुनुहुन्छ भन्दै सबै थोक छोडेर म वृन्दावन प्रस्थान गरेँ। वृन्दावन प्रस्थान गरेर म एक्चुअली गएको थिएँ विधवा आश्रममा बस्छु भनेर। वास्तवमा म गएको थिएँ विधवा आश्रममा बस्छु, नेपालमा अब आश्रय भएन मलाई। तब उहाँ पुगे पश्चात मेरो गुरुदेवसँग मेरो भेट भयो। उहाँले भन्नुभयो, जीवन यत्तिकै खेर नफाल, यो मानव जीवन यत्तिकै आउँदैन नानी। तिमी भित्र कुनै शक्ति लुकेको छ, त्यो शक्तिलाई उजागर गरेर समाजमा तिमीले एक यस्तो उदाहरण बनेर देखाऊ ताकि तिमी भन्दा पछाडिका कोही नारीले रुन नपरोस्, तिमी जस्तो अवस्था ती नारीलाई अब आउन नपरोस्। तब गुरुदेवले मलाई शिक्षा प्रदान गर्न लाग्नुभयो। लगभग 6-7 वर्षको यो पिरियडमा तब मैले पूर्ण शिक्षा हासिल गरे पश्चात म भारतमै रहन लागेँ। उतै कथा गर्ने, उतै बस्ने। मलाई 2-3 जना भक्तले त घर दिनुभयो, गाडी दिनुभयो, 10 जना काम गर्ने मान्छे शुद्ध राखिदिन्छु भन्नुभयो। पछि मलाई लाग्यो त्यो चेली जो रुँदै म हिँडेको थिएँ, म जस्ता चेली कति छन् होला नेपालमा, तिनको निमित्त मैले कुनै कार्य गर्नै पर्छ, म यहाँ बसेर काम छैन। त्यो सबै त्यागेर सुख सहेल करोडको सम्पत्ति मैले त्यागेर पुनः नेपाल प्रस्थान गरेँ। र यहाँ आएर अब ती व्यक्तिको लागि काम गर्छु जो दुखित पीडित भएर बसेका छन् भनेर सुरुवात गर्न लाग्दा त 7-8वटा संस्थाले म राख्छु तपाईँलाई कथावाचिका, म राख्छु तपाईँलाई कथावाचिका भन्नु लाग्यो। किन? किन जब यसले दुःख देखाएर रुन लाग्छ तब सबैले पैसा दिन्छन् अनि हामी धनी हुन्छौँ।